안녕하세요, नमस्ते। अनलाइन क्लास बीपी सुवेदी च्यानलमा स्वागत छ। अनलाइन क्लास बीपी सुवेदी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम यस च्यानलमा स्वागत गर्दै यो भिडियो राम्रोसँग हेरेर अन्तिमसम्म हेरेर अरू साथीहरूलाई पनि हेर्न, सब्सक्राइब गर्न, कमेन्ट गर्न, लाइक अनि मन परे पछाडि सेयर गर्न अवश्य नभुल्नुहोला। मैले पछिल्ला दिनहरूमा पनि अब आगामी दिनहरूमा पनि नयाँ नयाँ कोरियन भाषाको बारेमा या अन्य मनोरञ्जनका कुराहरू लिएर आउने बाचा गर्दछु। कोरियन भाषाका टिप्सहरू, नयाँ नयाँ टिप्सहरू ल्याउनेछु र तपाईहरूको इक्जाम इपिएस भाषा पास गर्नमा यसले निकै ठुलो महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने आशा पनि लिएको छु। तपाईहरूले यस च्यानललाई फलो गर्नुहोस्। दिन प्रतिदिन चाहिँ यसमा नयाँ नयाँ भिडियोहरू आउनेछ। म अहिले आज चाहिँ अर्को ग्रामरको लेसन लिएर आएको छु। यहाँ चारवटा ग्रामरहरूको प्याटर्न छ। एउटा 기때문에, अनि अर्को 덕분에, अनि त्यस पछाडि अर्को 는 바람에 र चारमा 으니까 र 니까। यी ग्रामरहरू चारवटा ग्रामरको सूत्र लिएर आएको छु। सरसर्ती हेर्दाखेरि यिनीहरू चाहिँ उस्तै लाग्छ, उस्तै पनि छ नेपालीमा। सबैको अर्थ हो को कारणले अथवा एको कारणले भन्ने अर्थ नै छ। तर यहाँ केही अवस्थामा केही सेन्टेन्सहरूमा चाहिँ यिनीहरूको प्रयोग चाहिँ समान भेटिन्छ, तर केही अवस्थामा केही सेन्टेन्समा भने यसको प्रयोग चाहिँ फरक छ। त्यसकारणले 기때문에, 덕분에, 는 바람에, 으니까 र 니까 एको कारणले यिनीहरू बीच के कस्तो फरक छ भन्ने कुरा म तपाईहरू समक्ष जानकारी गर्न गइरहेको छु। हजुरहरूले राम्रोसँग ध्यान दिएर सुन्नु र हेरिदिनु होला अन्तिमसम्म। अब म चाहिँ सर्वप्रथम 기때문에 भिएसटी प्लस एकमा छ, भिएसटी प्लस 기때문에, 기때문에, 기때문에 चाहिँ एको कारणले नाउनसँग चाहिँ 때문에 प्रयोग गर्नुपर्छ, भिएसटीसँग चाहिँ 기때문에 प्रयोग गर्नुपर्छ। अब यो 기때문에 अथवा 때문에 योसँग सकारात्मक र नकारात्मक दुवै भनाइ आउँछ। यी संयोजकै हुन्। यिनले चाहिँ दुईवटा सेन्टेन्सलाई जोड्नको लागि प्रयोग गरिन्छ र दुईवटा सेन्टेन्सलाई जोड्ने क्रममा अगाडिको सेन्टेन्स पोजिटिभ हुँदा पछाडिको सेन्टेन्स नेगेटिभ भयो भने पनि या अगाडिको सेन्टेन्स पोजिटिभ या पछाडिको नेगेटिभ दुवै अवस्थामा 기때문에 र 때문에 प्रयोग गर्न सकिन्छ। यो 기때문에ले नकारात्मक नतिजा र सकारात्मक नतिजा दुवै दिने भनाइमा प्रयोग गर्न सकिन्छ। तर 덕분에 भने 운 덕분에 र न덕분에, 덕분에 भने यो सकारात्मक भनाइसँग मात्र प्रयोग गर्नुपर्छ। 운 덕분에 र 는 덕분에 कसैले कसैको कृपाले गर्दा कुनै काम सकारात्मक भयो अथवा सकारात्मक रिजल्ट आयो भने त्यस्तो अवस्थामा 덕분에को प्रयोग गर्नुपर्छ। 덕분에 कसैलाई जस दिँदा यो ग्रामरको प्याटर्न प्रयोग गर्नुपर्छ। 은 भिएसटी प्लस 운 덕분에 र 는 덕분에 एको कृपाले अथवा यसलाई हामी अङ्ग्रेजीमा thanks to पनि भन्न सकिन्छ अथवा को कारणले भन्न पनि सकिन्छ। तर यो चाहिँ नकारात्मक वाक्यमा भने प्रयोग गर्न पाइँदैन। यदि नतिजा नकारात्मक आयो भने यो 덕분에को प्रयोग गर्न मिल्दैन, सकारात्मक नतिजा आउनु पर्छ। त्यस्तै अब म यहाँनिर चाहिँ नुन 바람에 3मा चाहिँ 는 바람에 एको कारणले यो नकारात्मक भनाइमा मात्र आउँछ, भनेको यसले नकारात्मक नतिजा मात्र दिन्छ। सकारात्मक नतिजा दियो भने यो प्रयोग गर्नु मिल्दैन। कि त 기때문에 कि त 덕분에 प्रयोग गर्नु पर्छ। 4मा छ 으니까 र 니까, भिएसटी प्लस 으니까 अनि त्यस पछाडि 니까, 으니까 अनि 니까, यो पनि एको कारणले हो। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्दा इम्पेरेटिभ एन्ड पर्पोजिटिभ सेन्टेन्समा प्रयोग गर्न सकिन्छ। इम्पेरेटिभ भनेको आज्ञार्थ कथन, जस्तो आज्ञार्थ कथन भनेको जानुहोस्, खानुहोस्। हामी कोरियन भाषामा उसियो र सियो अथवा उसिपसियो र सिपसियो ग्रामर प्रयोग गरिएको हुन्छ। र पर्पोजिटिभ सेन्टेन्स भनेको let's form हो। लेट्स हामी औँ भन्ने हुन्छ, उप्सिँदा, बसिँदा अथवा खाच्ची खायो जस्ता सेन्टेन्समा चाहिँ यो प्रयोग गर्न सकिन्छ। तर यसमा 기때문에को प्रयोग भने गरिँदैन। यो 기때문에को प्रयोग चाहिँ यो चाहिँ यस्तो सेन्टेन्समा प्रयोग हुँदैन। अब म यहाँ चाहिँ एकमा फोगीमा गएँ, 기때문에को फोगी दिएको छु। सुरुमा छ 이 गोसेसनुन खु덩이에 빠질 수 있기 때문에 항상 주의해야 합니다। यो ठाउँमा खाडलमा फस्न सक्ने भएको कारणले सधैँ होसियार हुनुपर्छ। 이 곳에서는 구덩이에 빠질 수 있기 때문에 항상 주의해야 합니다। यो खाडलमा फस्न सक्ने भएको कारणले होसियार हुनुपर्छ। यो ठाउँमा खाडलमा खस्न अथवा फस्न सक्ने भएको कारणले सधैँ होसियार हुनुपर्छ। यहाँ इत्ता पाजिल्सु इत्तासँग इत्की तेमुने यो भिएसटीसँग प्रयोग गरिएको छ। अब यहाँनिर चाहिँ खस्न सकिन्छ है, फस्न सकिन्छ, त्यस कारणले चाहिँ यो 기때문에को प्रयोग गरिएको छ। यसमा चाहिँ 덕분에 प्रयोग चाहिँ हुँदैन। अब दुईमा जाउँ। तुवान्सीका कोमकोमी वागिनहान 덕분에 자갑이 잘 진행됐어요। तुवान्सीका कोमकोमी वागिनहान 덕분에 자갑이 잘 진행됐어요। अब यसमा तुवान्सीले कुशलतापूर्वक चेक गरेको कृपाले काम राम्ररी सञ्चालन भयो। यो काम राम्ररी सञ्चालन हुनु भनेको सकारात्मक नतिजा हो। यहाँनिर काम राम्ररी सञ्चालन हुनु भनेको सकारात्मक कुरा हो अथवा सकारात्मक भनाइ हो। त्यस कारणले यहाँ सकारात्मक भनाइ आयो, हामीले यहाँ 덕분에 प्रयोग गर्न सकिन्छ यस्तो अवस्थामा। 기때문에 प्रयोग गर्न सकिन्छ कि सकिन्न यस्तो अवस्थामा? प्रयोग गर्न सकिन्छ। किन भन्दा 기때문에 पनि सकारात्मक र नकारात्मक दुवै भनाइसँग प्रयोग गर्न सक्ने मिल्ने भएकोले, दुवै भनाइसँग प्रयोग गर्न मिल्ने भएकोले यसमा पनि 기때문에 प्रयोग गर्न सकिन्छ। त्यस्तै तुवान्सीका कोमकोमी वागिन हागितेमुने छागाबी छाल छिनिङ भनेको तुवान्सीले कुशलतापूर्वक चेक गरेको कारणले काम राम्ररी सञ्चालन भयो भन्न सकिन्छ। त्यस्तै तिनमा जाउँ। 선생님 덕분에 성공했어요। 성공했어요। 선생님 덕분에 성공했어요। शिक्षकको कृपाले सफल भए। अब यहाँनिर चाहिँ सफल हुनु भनेको के हो? सकारात्मक नतिजा हो, सकारात्मक भनाइ हो। 선생님को कारणले यहाँ सफल भएको हो भन्ने 선생님लाई यहाँ जस दिइयो, त्यस कारणले 덕분에 प्रयोग गर्नु राम्रो मानिन्छ। यसमा 때문에 प्रयोग हुन्छ कि हुँदैन भन्दा 때문에 पनि प्रयोग गर्न सकिन्छ, किनकि पोजिटिभ र नेगेटिभ दुवै भनाइसँग 때문에 प्रयोग गर्न सकिन्छ। 선생님 때문에 성공했어요 भन्न मिल्छ। तर 선생님 덕분에 실패했어요, शिक्षकको कृपाले असफल भए भन्न चाहिँ मिल्दैन। शिक्षक यहाँ यो चाहिँ नेगेटिभ भनाइ हो। नेगेटिभ 실패했어요 भनेको असफल हुनु भनेको के हो? नेगेटिभ हो अथवा यो नेगेटिभ नतिजा हो। त्यस कारणले चाहिँ यसमा 덕분에 प्रयोग गर्न मिल्दैन। यसको सट्टामा चाहिँ 선생님 때문에 실패했어요 भन्न यो चाहिँ मिल्छ, यो चाहिँ यहाँनिर मिल्दैन।
यति कुरा राम्रोसँग ध्यान दिन जरुर छ। यसमा चाहिँ कतिपय अवस्थामा यो तेमुने थकबुने चाहिँ सिमिलर छ, कतिपय अवस्थामा फरक छ। त्यस कारणले मैले तपाईहरुलाई चाहिँ कस्तो अवस्थामा फरक छ र कस्तो अवस्थामा सिमिलर छ त नि भन्ने कुरा यहाँ जानकारी दिइरहेको छु, राम्रोसँग हेर्नुहोला। थेफुङ्गी ओनुन फारामे पिएङ्गीगा छुइसो थोस्सयो। थेफुङ आएको कारणले प्लेन रद्द भयो। यो नुन फारामे नकारात्मक भनाइमा मात्र प्रयोग गर्नुपर्छ। त्यस कारणले यहाँनिर छुइसो थोस्सो फिएङ्गीका छुइसो थोस्सो भनेको प्लेन रद्द भयो भनेको के हो? नकारात्मक रिजल्ट हो, नकारात्मक भनाइ हो। त्यस कारणले यहाँनिर चाहिँ छुइसो थोस्सो प्रयोग। अब यसमा चाहिँ थकमुने प्रयोग गर्न मिल्दैन, यसमा चाहिँ गीते मुने चाहिँ प्रयोग गर्न मिल्छ। थेफुङ्गी ओनुन अथवा थेफुङ्गी ओगिते मुने फेङ्गीका छुइसो थोस्सो भन्न चाहिँ मिल्छ। चारमा जाउँ हामी, 4 नम्बरको फोगीमा हेरौँ। चारले के भन्छ भन्दा एल्सिमी खङ्गुहान थकबुने हाङ्गुग नुङन्यक सियमुल हाप्क्योकेसयो। एल्सिमी खोङ्बुहान थकबुने हाङ्गुग नुङन्यक सियमुल हाप्क्योकेसयो। मेहनत साथ अध्ययन गरेको कारणले अथवा कृपाले कोरियन भाषा दक्षता परीक्षा पास गरे। यो हाप्क्योकेसयो भनेको पोजिटिभ रिजल्ट हो, पोजिटिभ भनाइ हो। यहाँ पोजिटिभ रिजल्ट आयो अथवा पोजिटिभ भनाइ आयो। यो मेहनत साथ अध्ययन गरेको कृपाले कोरियन भाषा पास गरेको हो भन्ने पास गर्नु के हो? पोजिटिभ भनाइ हो। त्यस कारणले चाहिँ हामीले यस्तो अवस्थामा थकपुने प्रयोग गर्न सकिन्छ। अब यो अवस्थामा गीते मुनि प्रयोग गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ, यसमा पनि सकिन्छ गीते मुनि। एल्सिमी खङ्बुहा गीते मुनि हाङ्गुग नुङन्यक सियमुल हाप्के खेस। यस्तो अवस्थामा गीते मुनि र थकबुने, जसलाई यहाँ थकबुने छ, यो दुइटैमा प्रयोग गर्न मिल्छ। यहाँनिर दुइटै सिमिलर अवस्था छ, यो सिमिलर छ। यस्तो अवस्थामा भने दुवैको प्रयोग गर्न सकिन्छ। यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो। अब कस्तो अवस्थामा प्रयोग हुँदैन थेक थकपुने भन्ने कुरा पनि हामीले अगाडि हेरिसक्यौँ र सिकिसक्यौँ। अब फेरि अर्को हेरौँ। त्यस्तै नाल्सिका डट डट सियोन हान उम्सिगुल मगुसेयो। नाल्सिका मौसम डट डट सियोन हान शीतलो उम्सिगुल खानेकुरा मगुस्यो खानुहोस्। यो मगुस्यो भन्ने ग्रामर कुन प्याटर्न अथवा कुन सूत्र प्रयोग भएको छ यसमा भन्दा इम्पेरेटिभ सेन्टेन्स अथवा इम्पेरेटिभ आज्ञा अर्थ भन्ने सूत्र प्रयोग गरिएको छ। मगुस्यो खानुहोस् नुहोस् भन्ने आज्ञा अर्थ हो। मगुस्यो भनेको इम्पेरेटिभ सेन्टेन्स हो। नाल्सिका डट डट सिवानान उम्सिगुल मगुस्यो। अब हामीले यहाँनिर चाहिँ उनिका र निका चाहिँ इम्पेरेटिभ र पर्पोजिटिभ सेन्टेन्समा प्रयोग गर्न सकिन्छ। आज्ञा अर्थ कथन र पर्पोजिटिभ भनेको लेट्स फर्ममा चाहिँ उनिका र निका प्रयोग गर्न सकिन्छ, तर घिते मुने भने यस्तो अवस्थामा प्रयोग गर्न मिल्दैन। त्यस कारणले चाहिँ अब यहाँनिर चाहिँ अब हामी यहाँ हेरौँ, मौसम डट डट भनेको छ, सियोनानु शीतलो खानेकुरा खानुहोस् भनेको छ। अब जाडो भएकोले शीतलो खानेकुरा त खानेकुरा भएन, 1 र 2 को चाहिँ मिलेन। जाडो भएको कारणले अनि जाडो भएको कारणले चाहिँ यो 1 र 2 को मिलेन। अब गर्मी भएको 3 र 4 को यहाँ मिनिङ कुन सुइटेबल छ? 3 र 4 को। 3 र 4 को दुइटै मिनिङ सुइटेबल छ भने अब ग्रामर कुन सुइटेबल छ भन्ने कुरा हेर्नु पर्यो। पहिला मिनिङलाई हेर्ने अनि पछाडि केलाई हेर्ने? ग्रामरलाई। हामीले ग्रामर पनि सुइटेबल छान्नु पर्यो अनि त्यस पछाडि मिनिङ पनि त्यो खाली ठाउँमा कुन मिनिङ सुइटेबल हुन्छ त्यो पनि हामीले छान्नुपर्छ। अब यसमा चाहिँ 3 र 4 को सुइटेबल हुन्छ, तर ग्रामर कुन सुइटेबल हुन्छ भन्ने कुरा आयो। ग्रामर यो उस्यो र सियो मकुसियोसँग चाहिँ उनिका र निका ग्रामर प्रयोग गर्नुपर्ने भएकोले थउनिका 3 को उत्तर चाहिँ यहाँनिर राइट भयो। थउनिका नाल्सिका थउनिका सियोनहान उम्सिगुल मगुसियो भनेको मौसम गर्मी भएको कारणले शीतलो खानेकुरा खानुहोस्।
त्यस्तै 5मा हेरौँ। 5को फोगीले के भन्छ भन्दा नाल्सीका डट डट नोल्ला खाल्कायो मौसम डट डट घुम्न जाउँ कि। यो उल्काएर लकायो भनेको कस्तो ग्रामर हो भन्दा यो क्वेसन गर्न प्रयोग गरिन्छ, तर कस्तो ग्रामर भन्दा यो पर्पोजिटिभ ग्रामर हो, यो लेट्स फर्मको ग्रामर हो, औँ भन्ने र पर्पोजिटिभ ग्रामरको सूत्र हो। त्यस कारणले यसमा हामी उनीका र निकै प्रयोग गर्नुपर्ने हुन्छ। अब मौसम डट डट अरे छौनिका राम्रो भएकोले अथवा राम्रो भएको कारणले, छोगी तेमुने राम्रो भएकोले भएको कारणले, यो पनि नापुनिका खराब भएको कारणले, नापुगी तेमुने खराब भएको कारणले, यहाँ सबै कारणले भन्ने आयो सबैमा। अब सुइटेबल वर्ड चाहिँ मिनिङ चाहिँ कुन हो? वर्ड मिनिङ चाहिँ 1 र 2 को सुइटेबल हुन्छ। मौसम खराब भएर चाहिँ घुम्न जाने कुरा होइन, राम्रो भएर हो। त्यस कारणले 1 र 2 मध्ये 3 र 4 को मिल्दैन, 1 र 2 को मध्ये अब ग्रामर कुन सुइटेबल छ भन्दा यो उल्काएर लकायो यो पर्पोजिटिभ सेन्टेन्स हो या let's form औ भन्ने ग्रामरमा हामी उनीका निका प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले यसको चाहिँ छौनिका नाल्सीगा छौनिका एकको उत्तर मौसम राम्रो भएको कारणले घुम्न जाउँ भनेको मौसम राम्रो भएकोले घुम्न जाउँ, मौसम राम्रो भएको कारणले घुम्न जाउँ भन्ने अर्थ हुन्छ एक उत्तर। त्यस्तै 6मा हेरौँ। 6को फोगीले के भन्छ भन्दा यगिनुन खुम्यन यहाँ चाहिँ धुम्रपान निषेध डट डट निषेधित डट डट थाम्बेरुल फाकेस पिउस्यो डट डट चुरोट बाहिर पिउनुहोस्। खुयगिनीका क्षेत्र भएको कारणले, खुयक तेमुने क्षेत्र भएको कारणले, होब्यानसिरिनीका धुम्रपान पिउने कोठा भएको कारणले, होब्यानसिलते धुम्रपान पिउने कोठा भएको कारणले भनिएको छ। सबैमा कारणले भन्ने भयो। अब यहाँ होब्यानसिल त परेको मिल्दैन, यसमा 3 र 4 को यसमा हुँदैन। अब 1 र 2 मा जाउँ। 1 र 2 को चाहिँ मिल्छ वर्ड चाहिँ मिनिङ चाहिँ खुयक क्षेत्र भएको कारणले। अब तेमुने र इनिका कुन मिल्छ त नि यसमा भन्दा यो फ्युसियो ग्रामर इम्पेरेटिभ हो, इम्पेरेटिभ भएको कारणले चाहिँ खुयक इनिका 1 को मिल्छ सही एन्सर। यगिनन खुम्यन खुयक इनिका थाम्बेरुल फाकेस पिउस्यो, यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र भएको कारणले चुरोट बाहिर पिउनुहोस् भन्ने चाहिँ खुयक इनिका एकको राइट एन्सर भयो। ल, यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यहाँनिर बेल आइकन छ, बेल आइकन दबाउनुहोस्। यदि तपाईहरूले बेल आइकन दबाउनु भयो भने अरू मैले पछाडि अपलोड गर्ने अथवा पछि अपलोड गर्ने भिडियो तपाईहरूले मिस गर्नुहुने छैन। र यदि तपाईँ कोरियामा गएर आफ्नो भविष्य सुनिश्चित गर्ने हो भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न अवश्य नभुल्नुहोस्। Thanks for watching. Please don't forget to like, comment and share this video. 아직 구독 안 하신 분들은 구독해 주세요. Please subscribe this channel online class BP Subedi. 즐거운 하루 되세요. 감사합니다.